गुड मर्निङ नेपाल सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत अनि नमस्कार। स्वदेश विदेशमा रहेर हेर्दै हुनुहुन्छ कार्यक्रम गुड मर्निङ नेपाल अनि युट्युबमा पनि तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ। Good morning TV Nepal search गर्नुभयो भने तपाईँले डेली आइरहेको गुड मर्निङ नेपालका इन्टरभ्यू सेगमेन्टहरू तपाईँले हेर्न सक्नुहुनेछ। आजको बसाइमा हामीसँग बिल्कुलै नयाँ नवगायक हुनुहुन्छ। हामीले पुरानालाई पनि प्राथमिकता दिइरहेका छौँ, स्रष्टा सर्जकहरूलाई पनि हामीले निम्तो दिइरहेका छौँ। चर्चामा आइराख्नुभएका नायक नायिका, गायक गायिका, कलाकारहरूलाई पनि हामीले यस कार्यक्रममा निम्तो दिने गर्दछौँ भने कहिलेकाहीँ हामी नयाँ कलाकारहरूलाई पनि प्राथमिकता दिइरहेका हुन्छौँ। आजको बसाइमा उहाँ गायक बनेर आउनुभएको छ। गुड मर्निङ नेपालमा अर्णव साहनी हुनुहुन्छ। यतिखेर हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। अर्णवजी, स्वागत छ यहाँलाई गुड मर्निङ नेपालमा।
नमस्कार।
कस्तो गाह्रो नाम है तपाईँको, अर्णव।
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 हजुर।
सर्टकट राख्न मन लागेन, यति लामो राख्नु हो किन?
खै थाहा छैन।
थाहा छैन? तपाईँलाई बोलाउँदाखेरि साथीहरूले के भनेर बोलाउनुहुन्छ?
अर्णवै भन्छ।
अर्णवै भनेर बोलाउनुहुन्छ?
हजुर।
र हराउँछ कि जस्तो लाग्यो तपाईँलाई बोलाउँदाखेरि।
हजुर।
हो? गीत गाउनु भएको छ तपाईँले, ए प्रभु पैसा देऊ।
ओ प्रभु पैसा देऊ।
ओ प्रभु पैसा देऊ, जे भए पनि पैसा माग्दै हुनुहुन्छ प्रभुसँग।
हजुर। धेरैभन्दा धेरै पैसा देऊ।
किन नि प्रभुसँग माग्नुभयो? आफै काम पो गर्ने त।
मैले होइन, अरू पब्लिकको लागि मागेको। देख्छु कि मैले आफै लेखेको त्यो शब्दहरू सङ्गीत पनि आफै गरेको। धेरै जसो मान्छेहरूको काम बिग्रिरहेको हुन्छ। हामी त धेरै नै खुसी छौँ होइन, तर कतिपय मान्छेहरू त चाहिँ खाना पनि पाएको हुँदैन। त्यस कारणले ओ प्रभु दर्शन देऊ, धेरैभन्दा धेरै पैसा देऊ, दर्शन त मिल्ने छैन, तिमी त अति बिजी, पैसा कमाउनलाई बनाइदेऊ न इजी।
है।
हजुर।
अनि तपाईँ कहाँ बस्नुहुन्छ? जन्मघर कहाँ हो तपाईँको?
मेरो बागलुङ गोलकोट भन्छ।
गोलकोट भन्छ। धेरै जसो तराईतिर बस्नुहुन्छ जस्तो लाग्यो।
होइन, म इन्डिया बस्छु।
इन्डिया बस्नुहुन्छ?
हजुर।
ए, भनेपछि यो गीतको लागि मात्रै नेपाल आउनु भएको?
होइन, मेरो घर यहाँ गोलकोट बागलुङ नै पर्छ।
अनि इन्डियामा चाहिँ?
इन्डियामा म सर्भिस गर्छु।
सर्भिस गर्नुहुन्छ। कति वर्ष भयो सर्भिस गरिराख्नु भएको इन्डियामा?
लगभग 6 वर्ष भयो।
किन नेपालमा कमाइ थिएन र इन्डिया जानुभयो?
त्यही भनौँ लगभग हाम्रो लागि भनौँ इन्डियामै पहिल्यैदेखि बुवा उतै काम गर्नुहुन्थ्यो, अनि चाहिँ उतैतिर हामी पनि उतै गरी परिवार हुनुहुन्थ्यो।
हामी पनि भन्नाले सपरिवारै हुनुहुन्छ उतै?
अहिले चाहिँ गाउँतिर आउनुभएको छ।
गाउँतिर आउनु भएको छ अहिले।
हजुर।
तपाईँ चाहिँ उतै बसेर काम गरिरहनु भएको छ।
म अहिले उतै। हजुर।
अनि यो गीत गाउने योजना चाहिँ कसरी बनाउनु भयो?
सपना एउटा छ, अझै पनि छ होइन, एउटा भोलि बिहान चाहिँ होला नहोला त्यो आफ्नो ठाउँमा छ।
सपना चाहिँ के छ?
सपना छ कि नेपाल नै राम्रै, नेपालको देशको नाम शुद्ध विश्वमै चिनाऊ भन्ने जस्तो सपना छ कि भोलि बिहान चाहिँ अर्णव साहनी नेपालको रे के वर्ल्डले चिनाउँछ।
कुनै फिल्मले माग्दैछ कि क्या हो तपाईँको गीत हो?
कुनैले माग्दै छैन, मैले चाहिँ आफ्नै आफै भन्दा हनी सिंह जस्तै नेटमा छड्यो नि अहिले चाहिँ म पनि त्यही नै गर्दैछु, एल्बम बनाएर छड्नु चाहिँ।
एल्बम नै गर्दै हुनुहुन्छ? हजुर। हो र? यो मालाको सिग्नल चाहिँ के गर्न खोजेको हो? यो चाहिँ के हो?
यो चाहिँ मालाको सिग्नल भनेको चाहिँ यो चाहिँ मेरो एउटा सोख छ कि स्टाइलिस मान्छेहरू मलाई धेरै मनपर्छ, अनि चाहिँ मेरो पनि एउटा सपना छ कि स्टाइलिस मेन्टेन गरौँ, स्टाइलमा रहौँ, त्यही नै सोखको कारणले नै हो।
हाततिर हेर्दाखेरि पनि हिरोहरूबाट प्रभावित हुनुहुन्छ जस्तो लाग्यो है?
हिरो, हजुर हिरो भनौँ, अब लगभग अरूलाई प्रभाव पारौँ भन्ने पनि हुनसक्छ।
तपाईँले गाउनुभएको चाहिँ जुन यो नेपालीमै गाउनुभएको छ, धेरै समय हाम्रो गुड मर्निङ नेपालमा पनि बज्यो, यो चाहिँ गाइदिनुहोस् न।
हजुर। ओ प्रभु दर्शन देऊ, धेरैभन्दा धेरै धेरै पैसा देऊ, पैसा देऊ, पैसा देऊ, दर्शन त मिल्ने छैन, तिमी त अति बिजी, पैसा कमाउनलाई बनाइदेऊ न इजी, देऊ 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 छप्पर फाड देऊ, ओ प्रभु दर्शन देऊ, धेरैभन्दा धेरै धेरै पैसा देऊ, पैसा देऊ, पैसा देऊ।
यो छप्पर फाड्दै भन्ने वर्ड चाहिँ के हो नेपालीमा?
छप्पर फाड्देऊ भनेको राम्रो तरिकाले दिनुहोस् भनेको जस्तै हो।
अनि राम्रै तरिकाले देऊ भन्न सक्नुहुन्थ्यो नि, त्यो छप्पर फाडिदियो भने नेपाली वर्ड होइन नि त यो त।
होइन त्यो, तर चाहिँ मैले चाहिँ यसलाई चाहिँ भाग्य खुलाइदेऊ बनाएर राखौँ भन्ने कुरा भएको थियो। अनि चाहिँ बिबी सरहरूले उहाँहरूले भन्नु यो चाहिँ नयाँ वार्ड छ, यसलाई नकाट्नुहोस्, यो राम्रो छ, अरूलाई मन परेको कारणले गर्दाखेरि म काट्न सकेन। त।
गुड मर्निङ नेपालमा हामी छौँ। आजको बसाइमा बिल्कुलै नयाँ गायक हुनुहुन्छ हामीसँग, अर्णव साहनी हुनुहुन्छ। पुनः स्वागत छ अर्णवजी यहाँलाई।
धन्यवाद।
पहिलो पटक यहाँले गीत रेकर्ड गर्नुभयो है, योभन्दा अगाडि चाहिँ तपाईँ त गलकोटको हुनुहुन्छ।
हजुर
गलकोट भन्ने बित्तिकै त्यहाँका टिपिकल गीतहरू धेरै गाउने धेरै लोकदोहोरी गायकहरू पनि हुनुहुन्छ, गायिकाहरू पनि हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
हुन त यहाँको कर्मस्थल अन्तै परेको कारणले गर्दाखेरि धेरैलाई तपाईँ चिन्नु पनि हुन्न होला है।
हजुर। म चिन्दैन लगभग।
अनि किन त तपाईँको आफ्नो ठाउँको सेरोफेरोको गीत चाहिँ रेकर्ड गर्न मन लागेन?
मैले सानैदेखिबाट चाहिँ आधुनिक गीतहरू प्र्याक्टिस गर्थेँ, अनि चाहिँ फिल्महरू गीतहरू सुन्थेँ। अनि चाहिँ मैले आइडल चाहिँ मानेको उदित नारायणजी चाहिँ उहाँले चाहिँ लगभग लोकदोहोरी गीत लगभग नगाउनु भयो होला भन्छु। अनि चाहिँ
उहाँको नेपाली गीत तपाईँलाई कुन याद छ?
धेरै छ,
एउटा गाइदिन सक्नुहुन्छ?
किन नसक्नु।
गाइदिनुहोस् न।
सरर बसमा चढी सँगै जान हुन्थ्यो, जाउँ हिँड पोखरा मैया, जाउँ हिँड पोखरा। सरर बेग मारी बेनीको बस आयो, जाउँ हिँड पोखरा मैया, जाउँ हिँड पोखरा।
दामी गाउनु हुँदो रहेछ त गीत त।
त्यस्तै छ।
तपाईँको यो ए प्रभु पैसा देऊ भनेको फन्नी टाइपको गीत लाग्छ कि कमेडियन टाइपको लाग्छ।
हजुर हजुर हजुर।
तपाईँ यस्तो गीत पनि त गाउन सक्नु हुँदो रहेछ नि, यस्तो गीत रेकर्ड गराउनुहोस् न।
रेकर्डिङ गराउने भन्ने नै सोचमा छ। यो धेरै गीतहरू चाहिँ छ, अनि सपना पनि धेरै छ, धेरै चिज गरौँला भन्ने छ। यहाँ सपना भनेको यही नै छ कि एउटा नेपालको राम्रो सिङ्गर बनाऊँ।
के छ सपना भन्नुहोस् न।
त्यो होला नहोला त आफ्नो ठाउँमा छ, तर चाहिँ सपना छ कि टप सिङ्गर बनाऊँ नेपालको एउटा। चाहिँ मैले कहिलेकाहीँ लाग्छ कि लोकगीतमा जति प्रगति भएको छ चाहिँ आधुनिकमा कहीँ न कहीँ केही न केही चिज कमी छ कि जस्तो लाग्छ। त्यो कमीलाई पुरा गर्न सक्छु कि।
भनेपछि यहाँको इच्छा चाहिँ म आधुनिक सिङ्गर बनेर नै नेपालमा चाहिँ प्रख्यात हुँ भन्ने यहाँको इच्छा होइन?
हजुर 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 हजुर
नेपालमा धेरै प्रख्यात सिङ्गरहरू हुनुहुन्छ नि, जो देश विदेशमा भ्याइ नभ्याइ छ नि, उहाँहरूलाई चिन्नुहुन्छ?
हजुर हजुर, सबलाई चिन्छु।
रामकृष्ण ढकालको एउटा गीत गाइदिनुहोस् न।
ओह्राली लागेको हरिणकै चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा। एनआर मल्टिपर्पज कम्पनी प्रालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा आजको बसाइमा बिल्कुलै नयाँ गायक हुनुहुन्छ अर्णव साहनी। पुनः स्वागत छ यहाँलाई। अब कार्यक्रमको अन्त्यमा छौँ, के भन्नुहुन्छ दर्शक श्रोतालाई? तपाईँलाई हेरिराख्नु भएको छ, अघिदेखि तपाईँको कुरा सुनिराख्नु भएको छ।
म यही नै भन्न चाहन्छु, सबैले माया गरिदिनु होला मेरो गीतलाई। अनि जसलाई पनि धेरै पैसा चाहिएछ, पैसा ओ प्रभु पैसा देऊ भनेर हेर्नु होला। फनी भनेको यसलाई चाहिँ म सिरियस नलिनु होला, अनि हेर्न मन लागे हेर्नु होला। अनि चाहिँ मैले तपाईँहरूको अगाडि अझ राम्रो काम गर्ने अवसर पाऊँ भन्ने त्यही नै हो, अरू केही भन्न चाहन्छु।
हुन्छ, गीत बनाउनु भएको छ, अब यसपछिका गीतहरू राम्रो बनाउँछु, आधुनिक गीतहरू पनि गाउने तयारीमा छु भनेर भन्नुभएको छ। ठिक छ, राम्रो गर्नुहोला। तपाईँलाई आधुनिक नै हो तर कमेडियन आधुनिक होला है।
आधुनिक नै हो यो पनि। हजुर, कमेडी आधुनिक। हजुर
हुन्छ ल अर्णवजी, यहाँलाई धन्यवाद है त।
हजुर ल।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो बिल्कुलै नयाँ गायक हुनुहुन्थ्यो अर्णव साहनी। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। यसपछि पनि यहाँहरूले विभिन्न कम्पनीहरूले उत्पादन गरेका गीत सङ्गीतका प्रोमोहरू हेर्न सक्नुहुनेछ। प्रोमो बजाउन तपाईँ चाहनुहुन्छ भने तपाईँले गुड मर्निङ नेपाललाई सम्झन सक्नुहुनेछ। आजको कार्यक्रममा यति नै, फेरि भेटौँला। नमस्कार।